रवि लामिछाने विरुद्ध ठगी मुद्दा मात्रै, छविसहित 12 जनालाई भने संगठित अपराधपनि। रवि लामिछाने विरुद्ध कास्की, काठमाडौँ र रूपन्देहीमा संगठित अपराध र ठगीको अभियोग लगाएको सरकारी वकिलले चितवनमा भने ठगीमा मात्र सजायको माग दावी गर्दै मुद्दा दायर गरेको पाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध चितवनमा ठगी सम्बन्धी कसुरमा मुद्दा दायर भएको हो। कास्की, काठमाडौँ र रूपन्देही जिल्ला अदालतमा उनी विरुद्ध संगठित अपराध कसुरमा पनि मुद्दा दायर भएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय चितवनका प्रमुख शान्ति प्रसाद लुइटेलले लामिछानेले पोखरा र बुटवलमा आफै ऋण लगेको देखिएकोले ठगी र संगठित अपराधमा मुद्दा दर्ता भएको, तर चितवनमा आफैले लगेको नदेखिएकाले ठगी मात्र मुद्दा चलाएको बताउनुभयो। उनले भन्नुभयो, सहकारीको रकम गएका मध्ये एकभन्दा बढी कम्पनीमा सञ्चालक रहेकोलाई पनि संगठित अपराधमा मुद्दा दर्ता भएको छ। लामिछानेले भन्नुभयो, एउटा कम्पनीमा मात्र सञ्चालक देखिन्छ। सरकारी लामिछाने भने एउटा कम्पनीमा मात्रै सञ्चालक देखिन्छन्। सरकारी वकिलले लामिछानेसहित रामबहादुर खनाल, रबिना रिमाल, विशाल तामाङ, नबिना छामी, कविता तामाङ, अशरफ अली सिद्दिकी विरुद्ध ठगीमा मात्र मुद्दा दर्ता गरेको छ। मुलुकी अपराध संहिताको दफा 249मा रहेको ठगीको दफा 1 र 2मा कसैलाई बेइमानीपूर्वक कुनै किसिमको हानि नोक्सानी पुर्याए ठगी गरेको मानिने भनेको छ। सरकारी वकिलले उल्लेख गरेको दफा 249को उपदफा 3मा यस किसिमको ठगीमा संलग्नलाई 7 वर्षसम्म कैद र 70,000सम्म जरिमाना हुन सक्ने मुलुकी अपराध संहितामा उल्लेख गरेको छ। संगठित अपराध र ठगी दुवैमा मुद्दा दायर भएकाहरूमा जीबी राई, सागर केसी, हेमन्त अधिकारी, आशिष राणा मगर, अनन्त बाबु राई, भूपेन्द्र राई, देवेन्द्र राई, दिनेश रोका, कुमार रम्तेल, छविलाल जोशी, दीपक लामा र नेत्रप्रसाद बास्तोला समेत गरी 12 जना रहेका छन्। अदालतमा दायर अभियोग पत्रमा सहकारी बचतकर्ताले राखेको रकममध्ये गोर्खा मिडिया नेटवर्कमा 10,80,18,151 रुपियाँ, नेचर हब्स इन्टरनेसनल प्रालीमा 9,73,81,897, जीबी ग्रुप अफ कम्पनीजमा 9,27,50,854, स्प्रिङवुड रियल इस्टेट एन्ड हाउसिङमा 6,81,88,703 रुपियाँ गएको देखिएको छ। नेचर नेस्ट कम्पनीमा 6,51,10,322 र गोर्खा ग्रुप अफ the multi इन्भेस्टमेन्टमा 17,58,000 रुपियाँ गएको देखिएको छ। गोर्खा मिडियामा गएको रकममध्ये जीबी राई, छविलाल जोशी र रवि लामिछाने, कुमार रम्तेल र जीबी ग्रुप अफ कम्पनीबाट भराउनु पर्ने माग दावी अभियोग पत्रमा गरिएको छ। अब कम्पनीमा गरिएको रकम समेत त्यसका सञ्चालकहरूबाट भुक्तान गराउनु पर्ने माग दावी गरिएको छ। रवि लामिछानेले अहिले आफू सहकारीको रकम ल्याउने काममा संलग्न नरहे पनि सञ्चालक रहँदा खर्च भएको रकमको जिम्मेवारी लिने तयार रहेको सार्वजनिक रूपमै बताएका थिए। अहिले चितवनको सहकारी प्रकरणमा बयान दिने क्रममा उनले अन्यत्र झैँ रकम ल्याउने क्रममा आफ्नो संलग्नता नरहेको जिकिर गरेका छन्। लामिछानेले टेलिभिजनमा रकम ल्याउने कार्य सञ्चालकका रूपमा जीबी राई नै जिम्मेवार रहेको भनेका छन्। कम्पनीका चेकहरूमा हस्ताक्षर गर्ने व्यक्तिमध्ये म एक भए पनि कम्पनीको लगानीकर्ता म थिइनँ। मेरो जिम्मेवारी भनेको ग्यालेक्सी 4K TV प्रसारण हुने सामग्रीमा केन्द्रित रहेको थियो। लामिछानेलाई सहकारी रकम अनियमिततामा जिम्मेवार बनाउनु पर्ने भन्दै एमाले सांसद सूर्य थापाको नेतृत्वमा गठित संसदीय विशेष समितिले 4 असोजमा 2081मा प्रतिवेदन बुझाएको थियो।